कतिपय कुराहरू चाहिँ मैले नबुझेको होइन, जस्तै म पब्लिक गाडीमा हिँड्दाखेरि भोग्ने कुराहरू। अस्ति म सिन्धुपाल्चोक गएको थिएँ कोटेश्वरबाट चौतारासम्म। त्यहाँसम्म जाँदाखेरि मलाई खास डिस्काउन्ट हुनुपर्ने, खास 50% अथवा 150 रुपियाँ लिनुपर्ने, मलाई 300 रुपियाँ लिए भाडा होइन। अनि मैले कार्ड छ भनेको, डिस्काउन्ट हुन्न अहिले भनेर भन्यो, ठिकै छ भने होइन, अब महामारीको बेला छ, त्यो भएर नि होला भन्ठाने। तर फेरि भोलिपल्ट म काम सकाएर फर्किँदाखेरि मलाई चाहिँ 150 रुपियाँ लिएका उहाँ भाइले चाहिँ, होइन ठिकै छ तपाईँ कार्ड छ भने अब धेरै के लिनु, अब आधी दिन्न भनेर 150 रुपियाँ लिनुभयो। अनि कुनै कुनै चाहिँ फेरि अनि कार्ड छ भने त देखाउन्न भनेर झगडा गर्न खोज्छन् क्या, देखाउनु कार्ड त देखाउनु परिहाल्यो भनेर। मलाई अलिक अप्ठ्यारो हुन्छ, भाइ अलिक गाह्रो छ, ब्यागभित्र छ, खोलेर हेर नि त भन्छु, तै पनि देखाउनु भन्छन् क्या। काठमाडौँभित्र पनि त्यस्तै छ क्या। अब कुनैले देखेरै ठ्याक्कै अब डिस्काउन्ट गरेर दिन्छन्, कुनैले कार्ड देखा भन्छन्, कुनैले के गर भन्छन्, कुनैले चुप लगाएर राख्छ। अनि त्यो कुराहरू चाहिँ भइरहेको हुन्छ क्या। अनि मान्छेको आफ्नो सोच हुँदो रहेछ क्या है, कसलाई कतिसम्म पेल्न सक्ने त्यो जे होस्, त्यो हुँदो रहेछ क्या। अब सकेसम्म पेलौँ भन्ने चाहिँ सोच चाहिँ अहिले पनि हुँदो रहेछ मान्छेहरूमा। किनभने मलाई लाइफ देख्दा त मान्छेले त्यसो गर्छ भने झन् तपाईँहरूलाई त कति पेल्न खोज्छ होला होइन।